घाँटी दुख्यो भने के घरेलु उपचार के हो भनिदिनुहोस् न डाक्टर अङ्कल।
त्यो हल्ली अदु बेस यहाँ बेसार नेपाली हो कि।
हजुर।
बेसारलाई मतलब पकाएर त्यो बेसार मतलब को पानी थोडा पिउने, त्यो ज्वरो होइन, पेटमा गयो भने ज्वरो हुँदैन, खाने चिजै हो, पेटको सबै साफ गरिदिन्छ।
हजुर।
अनि गरर गरेर मतलब थोडा थुक्ने, फेरि पिउने, त्यो गए पनि केही मतलब हुँदैन। त्यो घाँटी दुखेको जाने त्यो सब सर्दीहरू सबै निकालिदिन्छ। अरू जो बिमारी हुन्छ शरीरमा त्यो हल्लीले राम्रो गर्छ। खाँदाखेरि नि हल्लीलाई बेसरी हालेर पकाएर खानुपर्छ, साबुदी अब्दी पनि हालेर नै हुन्छ।
हल्दी भनेको त
हल्ली भनेको मतलब बेसार, बेसार।
बेसार। हिन्दीमा हल्दी।
हल्ली यहाँ नेपालीमा बेसार, बेसार भन्ने।
बेसार। हजुरलाई हिन्दी र नेपाली सबै आउँछ?
कसलाई?
हजुरलाई।
नेपालको त म मान्छे नै भएँ कि हिन्दुस्तानमा गएर बसेपछि हिन्दी आउने भयो।
भनेपछि हिन्दी र नेपाली बराबर आउँछ होइन?
हाम्रो यसले त खालि हिन्दी हिन्दीमा डटाउँछ, मैले त नेपाली नै बोल्छु घर।
ए, अनि हिन्दी र नेपालीमा एउटा भाषा रोज्न पर्यो भने कुन रोज्नुहुन्छ त?
हिन्दी र नेपाली भाषा रोज्ने।
जस्तै दुईवटा भाषामा एउटा भाषा रोज भनेर भन्यो भने कसैले कुन चाहिँ भाषा रोज्नुहुन्छ?
अच्छा, नेपाली रोज्ने कि हिन्दी रोज्ने? दुइटै भाषा त अब दुइटै भन्दा राम्रा छन् भाषाहरू। हिन्दी भाषा नेपाली भाषा त बिल्कुल राम्रा छन्। यो त मद्रासी भाषामा भन्छ टाटाबाट टाबा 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 टाबा। के भयो भनौँ ल भन्थ्यो। हाम्रो चाहिँ बगलमा मद्रासी थियो, मेरो कालेजमा बात गरिरहेको छु, मैले नोकरी गर्थेँ त्यति बेला बात। कालेजमा मतलब मद्रासी एउटा बिजन भन्ने थियो, त्यसलाई मकान मिलिएको थिएन।
अब
म फोर क्लासको मकानमा बसेको थियो।
हजुर।
म फोर क्लासको, ऊ थ्री क्लासको बाबु, बाबुलाई थ्री क्लास भन्छ, त्यसलाई मकान मिल्यो, बादमा मिल्यो फेरि त्यसै अब सामने थ्री क्लासको मकान ठुलो हुन्छ, त्यही आएर बसेको थियो।
हजुर। हजुर।
त्यसको भाइ आयो केरलाबाट, मद्रासबाट।
हजुर।
दुइटाले आएको त अटटा पटटा अटटा पटटा पटटो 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 यसै घन्टाभर गरे छन्। म त्यति बेला पूजा गर्न सुरु गरेको थिएँ। त्यहाँबाट मैले सोचेँ भाइ अब म पढेछु, यी दुइटा किन लडे छन्, जर पुछ्न पऱ्यो, फेरि भोलि पडोसी नि आएन, मलाई केही भनेन, मेरो दुश्मन रहेछ भन्छ। त्यहाँबाट गएर भने क्यों बाबुजी किन लडे हौ तिमीहरू भने मैले हिन्दीमा भने, क्यों आप लोग लड्ते हो, मतलब मैं पूजे का समय हो गया, आप लोग शान्त रहो भने मैले हिन्दीमा भने। उसको बाद भन्छ हम लोगों का भाषा ही ऐसा है, हमारा ही छोटा भाई है, हम लोग का भाषा ऐसा है। अरे भाई हम तो गजब हो गया, पड़ोस में रहते हैं, मैं तो काल को आप बोलोगे भैया पड़ोसी भी हमारे पास नहीं आया, आप तो यही बोलोगे।
नहीं आया।
इसलिए हमने बोला कि जाके मिले माता साहब से, मेरा पूजा का समय भी हो गया साहब, दिन भर आप लोग पटा टटा करना, अभी नहीं करना। तो फिर शांत रहे उन लोग दोनों। बोले उनको भाषा कैसे समझोगे, अब हमारा हिंदू माता अन्त आइए बैठिए, आउनुहोस् बस्नुहोस्, यो त राम्रो भाषा। कोही कोही हिन्दी नेपालीमा अन्तर नै छ। तो अब यो त आम्नी बस्ने खाने त सबै एकै छ कि कोही धेरै छैन नि,
एकै छैन होइन, त्यही पनि होइन त्यस।
थोडा चाहिँ अस्पष्ट लाग्छ। म पनि जाँदाखेरि म भारतमा यो बात हिन्दी बात आउँदालाई अलि अस्पष्ट थियो, अनि त्यहाँ धीरे धीरे मतलब साल दुई सालमा मैले सिकेँ।
ए, अनि सुन्नु न, जस्तै रोज तिमीलाई दुईटा भाषामा एउटा भाषा रोज्नै पर्यो भने चाहिँ कुन रोज्नुहुन्छ भन्ने कुरा हो क्या?
रोज्नै पऱ्यो भने त अब आफ्नो नेपाली भाषा मातृभाषा भयो, हामी नेपालको भए त नेपालीको भाषा रोजिन्छ कि मतलब हिन्दीमा त मातृभाषा हाम्रो, मातृभाषा हाम्रो।
मातृभाषा होइन, पहिला त हाम्रो मातृभाषा हो।
अब यो उनको हिन्दुस्तानीको मातृभाषा हिन्दी भयो, उही उहाँको हाम्रो भाषा यो भयो, बात यो हो नि, आफ्नै रोज्ने भएर परेन, पऱ्यो नि।
परो परो एकदम राम्रो कुरा।
भले हिन्दीमा बस्यो नि, यहाँ आफ्नै रोज्न पऱ्यो नि।